हुन्छ नि, डर त सबैलाई लाग्छ, तर डरभन्दा बेसी चाहिँ प्लान बनाउनेतिर चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ मलाई। हुन्छ नि, अब डर हुन्छ नि, अब त्यो केही भइहाल्ने हो कि, त्यो फेल भइहाल्ने हो कि, प्लानिङहरू त सबैले बनाएर हुन्छ, मान्छे त्यसमै त झुल्लिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ खासमा जिन्दगी हुन्छ नि। त्योभन्दा पनि त्यो एउटा मात्र काम होइन कि चारवटा काम गर्नुहोस् होइन, आठवटा दसवटा काम गर्नुहोस् होइन, पाँचवटा फेल भयो भने पाँचवटा सक्सेस हुन्छ जस्तो लाग्छ क्या। हुन्छ नि, एउटातिर चाहिँ एउटा ऊ भयो भने होइन, एउटातिर चाहिँ फेल होला जस्तो लाग्यो भने, आफू फेल होला जस्तो लाग्यो भने अर्को त्यसलाई चाहिँ कसरी चाहिँ त्यहाँबाट घाटा नलाग्ने र यतापट्टिबाट चाहिँ कसरी हुन्छ अगाडि बढ्नलाई चाहिँ एउटा बाटो मिल्छ भन्ने एउटा त्यस्तो खालको प्लानहरू चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ आफू अगाडि बढ्नलाई। त्यसैले मोटिभेसन आफूले आफैलाई दिन एकदमै जरुरी छ है। एकदमै खुसी हुनुपर्छ, त्यसको लागि खुसी नै हुनुपर्छ। जबरजस्ती भयो भने खुसी भइदिने, कता कता होइन, कता कताबाट केही न केही चाहिँ इन्सपायर भइरहेको हुन्छौँ हामी। त्यो इन्सपायर भएको त्यो इन्सपिरेसनलाई चाहिँ हामीले यहाँनिर राखेर त्यसलाई नै हामीले आफ्नो बाटो बनाउनु पर्छ जस्तो लाग्छ। त्यसैले सधैँ खुसी हुनुपर्छ, सधैँ अगाडि बढ्ने सोच्नुपर्छ होइन, सधैँभरि माया बाँड्नुपर्छ, त्यही हो। हेला गर्नु हुँदैन होइन, हेप्नु हुँदैन, त्यही हो। सबैजनालाई अँगाल्यो भने हुन्छ नि, आफ्नै अब आफूलाई नै संसार आफूसँग छ जस्तो फिल हुन्छ नि त, त्यही हो। त्यसैले अब उ गरौँ, अब मैले भने जस्तै।
Thank you so much.
ठिकै छ, मलाई राम्रोसँग भन्न आएन होला, त्यही पनि बुझ्नुभयो होला होइन मैले भन्नु खोजेको। जे होस् अगाडि बढौँ होइन, पछाडि केही गरौँ, अगाडि बढौँ, त्यही हो।
के गरौँ अगाडि बढौँ होइन।
परिवार छोडेर सपना बोकेर हिँडेको यात्री हुँ म।